3 अध्याय 25बाट म भन्छु, हजुरहरू पनि दोहोऱ्याउनु होला। तै दर्शनीय वै वैरुदार, तै दर्शनीय बाय वैरुदार, विलासः शिक्षितवा सुतै, विलासः शिक्षितवा मयो सुतै, हत्मानो हत प्राणस्य भक्ति, रनिन्छतो मे गतिमणविं प्रयुङ्गे, तदर्शनीय बाय वैरुदार, बालसहा शिक्षितवा मयुसुतै, हतात्मनो हत प्राणस्य भक्ति, ऋतात्मनो ऋत प्राणस्य भक्ति, रनिक्षतो मे गति मण्वीं प्रयुङ्गे। प्रभुजीतर्फ। तदर्शनीय वय वैरुदार,
विलासहासे छितवाम सुप्तै,
विलासहासे छितवाम सुतै,
ऋतात्मनो ऋत प्राणस्य भक्ति,
ऋतात्मनो ऋत प्राणस्य भक्ति,
रनिक्षतो मे गतिमन्वीं प्रयुक्ते,
रनिक्षतो मे गतिमणिं प्रयुक्ते। धन्यवाद। श्लोका अनुवाद र तात्पर्य दिनुभएको छ एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। जगतगुरु श्रील प्रभुपाद की तै ती रूपहरूद्वारा दर्शनीय मनोहर अवयव जसका अङ्गहरू प्रत्यङ्गहरू उद्धार उद्धार विलास लीलाहरू हाँस मुस्कान इच्छित कटाक्ष वाम मनोरम सुतै जसका आनन्ददायक शब्दहरू ऋत मोहित आत्मनः मन ऋत मोहित प्राणन इन्द्रियहरू स तथा भक्ति मेरो अनिच्छत नचाहँदा नचाहँदै मे मेरो गतिम धाम अणबिम सूक्ष्म प्रयुङ्गे प्राप्त गर्दछ। भगवानको मुस्कुराहट पूर्ण तथा आकर्षक स्वरूपले दर्शन गरी तथा उहाँहरूको अनन्त मनोहर वाणीहरू सुनेर शुद्ध भक्तहरू प्राय आफ्ना अन्य चेतनाहरू गुमाउँदछन्। यसका इन्द्रियहरू अन्य सारा क्रियाकलापहरूबाट मुक्त रहन्छन् र ऊ भक्तिमय सेवामा तल्लीन रहन्छ। यस प्रकार नचाहँदा नचाहँदै पनि उसले कुनै पृथक प्रयास बिना मुक्ति प्राप्त गर्दछ। तात्पर्य जगतगुरु श्रील प्रभुपाद के भक्तहरूका तीन कोटिहरू छन्, प्रथम कोटि, द्वितीय कोटि र तृतीय कोटि। तृतीय कोटिका भक्तहरू पनि मुक्त आत्माहरू हुन्। यस श्लोकमा भनिएको छ उनीहरूसँग ज्ञान नभए तापनि मन्दिरमा विग्रह सुन्दर सिंगारको दर्शन गरेर मात्र पनि उनीहरू उहाँमा तन्मय भइदिन्छन् र सारा होस हवास नै गुमाउन पुग्दछन्। भगवद् गीतामा पनि यसको पुष्टि भएको छ। शास्त्रमा संस्तुति भएर अनुसार शुद्ध भक्ति गरेरै मानिस ब्रह्मतुल्य बन्दछ। भगवद् गीतामा भनिएको छ ब्रह्म भुवाय कल्पते, अर्थात् जीवात्मा परब्रह्मको अंश भएका कारण ऊ मूलत ब्रह्म हो, तर भगवानको शाश्वत सेवकका रूपमा रहेको आफ्नो वास्तविक स्वरूपको विस्मृतिका कारण ऊ मोहित भइदिन्छ र मायाद्वारा वशीभूत भइदिन्छ। अन्यथा ऊ शाश्वत ब्रह्म हो।
जब मानिस आफ्नो स्वरूपप्रति सचेत रहन शिक्षित हुन्छ, उसले आफूलाई भगवानको सेवक मान्दछ। ब्रह्म आत्मसाक्षात्कारको सूचक हो। प्रवीण नभए तापनि महान भक्तिपूर्वक भगवानका प्रणाम गर्ने, भगवानको चिन्तन गर्ने र मन्दिरमा भगवानको दर्शन गर्ने, अर्चा विग्रहलाई अर्पण गरेका लागि फलफूलहरू ल्याउने कनिष्ठ भक्त अन्जानमै भए तापनि मुक्ति हुन्छ। श्रद्धा या बिन्ता अर्थात् भक्तहरूले विग्रहलाई भक्तिपूर्वक सम्मान गर्दछन् र भेट अर्पण गर्दछन्। भक्तहरूलाई राधाकृष्ण, लक्ष्मी नारायण तथा सीतारामको विग्रह कति प्यारा लाग्दछन् भने जब उनीहरू मन्दिरमा भगवानको विग्रहको श्रृङ्गार दर्शन गर्दछन्, उनीहरू पूर्ण रूपमा भगवानकै चिन्तन लीन भइदिन्छन्। त्यो नै मुक्ति पद हो। अर्को शब्दमा भन्नुपर्दा यहाँ के कुरा पुष्टि भएको छ भने सुख चिन्तन तथा अन्य विधिहरूद्वारा मोक्ष प्राप्त गर्न प्रयासरत व्यक्तिहरूभन्दा तृतीय श्रेणीका भक्तहरू नै दिव्य स्थितिमा हुन्छन्। शुकदेव गोस्वामी तथा चतुर्थ कुमारहरू जस्ता महान निर्विशेषवादीहरू पनि मन्दिरमा भगवानको विग्रहको सौन्दर्य श्रृङ्गार तथा उहाँहरूको चरणकमलको अर्पित तुलसीको सुगन्धद्वारा आकृष्ट भएका थिए र निर्विशेषवादी बनिरहनुभन्दा भगवानको सौन्दर्यद्वारा आकृष्ट हुँदै उहाँको भक्त बनेका थिए। यहाँ विलास शब्द अत्यन्त महत्त्वपूर्ण छ। विलासले भगवानका क्रियाकलापहरूलाई जनाउँदछ। मन्दिर पूजाको कर्तव्यमा केवल मन्दिरमा सुन्दर ढङ्गले सुसज्जित विग्रहको मात्र दर्शन गर्ने नभएर मन्दिरमा नियमित रूपले हुने श्रीमद् भागवतम तथा श्रीमद् भागवत गीता आदि शास्त्रको प्रवचन सुन्नुपर्ने कुराको संस्तुति गरिएको छ। वृन्दावनमा रहेका सम्पूर्ण मन्दिरहरूमा नियमित शास्त्र पाठहरू प्रथा छ। शास्त्रीय ज्ञान नभएका अथवा श्रीमद् भागवतम तथा श्रीमद् भगवद् गीताको पाठ गर्ने पर्याप्त समय नभएका तृतीय श्रेणीका भक्तहरूले पनि भगवानको लीलाहरू सुन्ने अवसर प्राप्त गर्दछन्। यस प्रकार यसको उहाँको रूप क्रियाकलाप तथा दिव्य प्रकृतिको चिन्तनमा तल्लीन हुन सक्दछ। कृष्ण भावनाको यो अवस्थालाई मुक्त अवस्था भनिन्छ। त्यसकारण भगवान चैतन्य महाप्रभुले भक्तिमय सेवाको सम्पादनका लागि 5 महत्त्वपूर्ण विधिहरू निर्देशन गर्नुभएको छ। एक, भगवानको पावन नामको कीर्तन गर्नु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भक्तहरूको सङ्गति गर्नु र यथासाक्य उहाँहरूको सेवा गर्नु, श्रीमद् भागवतम कथा सुन्नु, सुसज्जित मन्दिर तथा विग्रहको दर्शन गर्नु र सम्भव भएमा वृन्दावन तथा मथुरा जस्ता धामहरूमा निवास गर्नु। यी 5 कार्यहरूले भक्तलाई परम सिद्धता प्राप्त गर्नका लागि मद्दत गर्दछ। भगवद् गीतामा र यहाँ श्रीमद् भागवतम दुवैमा यसको पुष्टि भएको छ। तृतीय श्रेणीका भक्तहरूले पनि अन्जानमै भए पनि मुक्ति प्राप्त गर्न सक्छन् भन्ने कुरा सम्पूर्ण वैदिक साहित्यहरूमा स्वीकार गरिएको छ। ओम अज्ञानतिमिरञ्जस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यं मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांसं श्रीरूपं साग्रजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादानुसहगण ललिता विशाखावितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कंचन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।
प्रातःकालीन भागवत सेवामा हजुर सबैजनालाई फेरि पनि स्वागत छ। हाम्रो मन्दिरमा विराजमान हुनुभएको राधा गोविन्द हरि गौरनिताई जगन्नाथ बलदेव सुभद्रा महारानी पञ्चतत्व गुरु परम्परा नरसिंहदेव भगवानको र यहाँ समस्त गौर भक्तवृन्दको चरण कमलमा कृपाको याचना गर्दै गुरुको वाणीलाई जस्ताको त्यस्तै प्रस्तुत गर्न सकौँ भनेर हजुरसँग म भागवतम क्लासलाई अगाडि बढाउने अनुमति चाहन्छु। हरे कृष्ण। जगतगुरु श्रील प्रभुपादले सबै कुरो खोलेरै यहाँ भनिदिनु भएको छ, बस हामीले पढेर त्यसैलाई भन्ने मात्र हो, होइन। यहाँ यस प्रकार भक्त पूर्णतः मेरै चिन्तनमा निमग्न हुने भएका कारण उसले सत्यलोक सहितका स्वर्गीय यो सरी ल यहाँ मिल्दै पढियो सती भगवानको मुस्कुराहट पूर्ण तथा आकर्षक स्वरूपको दर्शन गरी तथा उहाँको अनन्य मनोहर वाणी सुनेर शुद्ध भक्तहरू प्राय आफ्नै चेतनामा अरू चेतना गुमाउँदछन् भन्नुहुन्छ। भगवानको मुस्कुराहट, भगवानको सुन्दर अनुहार, भगवानको मुस्कुराहट, भगवानको आकर्षक स्वरूप, भगवानले लगाएको लुगा, भगवानले लगाएका सम्पूर्ण वस्त्र, सम्पूर्ण कुराहरू हेरेर, भगवानको दिव्य वाणी सुनेर, भगवानको के भन्छ स्वरूपको दर्शन गरेर, प्रभुपादले दर्शन गर्न सिकाउनु भएको छ नि हामीलाई, भनेको तलबाट के भगवानको चरण कमलबाट दर्शन गर्न सुरु गर्नुपर्छ। बिस्तारै बिस्तारै भगवानको जाङ घुँडा त्यसरी हुँदै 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 भगवानको शिरमा पुग्नुपर्छ। त्यसै गरेर दर्शन गर्यो भने चाहिँ हामी भगवानको विग्रहभन्दा पर छौँ भने पनि भगवानको विग्रहको चिन्तन हामीलाई भइरहन्छ भनेर सिकाउँदै हुनुहुन्छ। त्यस्तै भन्दै हुनुहुन्छ कि उहाँको सम्पूर्ण कुराहरू हेरेर चाहिँ भक्तहरूको अन्य चेतना अरू चेतनाहरू गुमाउँदछन् भनेको अरू चेतनामा रहेका भक्तहरूले चाहिँ अरू चेतना आफ्नो दिमागमा आए पनि त्यो कुरो चाहिँ मनमा आइरहन्छ, त्यो चेतना गुमाएर भगवान्मै केन्द्रित हुन्छन् भनेर भन्दै हुनुहुन्छ। मनोहर वाणीहरू सुनेर शुद्ध भक्तहरू प्राय आफ्नो अन्य चेतनाहरू गुमाउँदछन् भनेपछि भगवानको दिव्य वाणीहरू जस्तै भागवतम क्लास सुन्ने, भगवानका लीलाहरू सुन्ने, भगवानको गानहरू, भगवानको मङ्गल आरती, भगवानको विभिन्न हाम्रा आचार्यहरूले गरेको प्रार्थनाहरू सुन्नु भने चाहिँ भगवानको दिव्य आनन्दमा प्रस्तुत भएर अन्य कुराहरू चाहिँ हामीमा के भन्छ दिमागमा नआएर भगवानकै कुराहरू मात्रै आउँछ, भगवानको सुन्दर मुहारहरू आफ्नो अनुहारमा झल्किन्छ भनेर भन्दै हुनुहुन्छ। उसको इन्द्रियहरू अन्य सारा क्रियाकलापहरूबाट मुक्त रहन्छन् भनेपछि भगवान ऋषिकेश इन्द्रियको स्वामी हुनुहुन्छ। भनेपछि जसले भगवानको भजन गर्छ आफ्नो इन्द्रियहरू स्वतः कन्ट्रोल हुन जान्छ। त्यसकारण त्यो कन्ट्रोल हुन गएपछि के हुन्छ, भगवान्मै हामी तल्लीन हुन पुग्छौँ। त्यसकारण हाम्रो इन्द्रिय कन्ट्रोल गर्ने ऋषिकेश भगवान राधाहरि हुनुहुन्छ। त्यसकारण उहाँको भजन गरेर त स्वतः हाम्रो के छ, तालाचाबी भगवान्लाई जान्छ। त्यसकारण हाम्रो इन्द्रिय स्वतः कन्ट्रोल हुने भयो भनेर भन्दै हुनुहुन्छ। र भक्तिमय सेवामा तल्लीन रहन्छ र यस प्रकार नचाहँदा नचाहँदै पनि उसले कुनै कुनै पृथक प्रयास बिना नै मुक्ति प्राप्त गर्दछ। भनेपछि यो सबै गर्दाखेरि चाहिँ उसले नचाहँदा नचाहँदै पनि, उसले चाहेको पनि हुँदैन, स्वतः मुक्ति प्राप्त गर्ने नि भयो। तर भक्तहरूले के चाहन्छन् भन्दा मुक्तिभन्दा मास्तिर लेभलको भक्ति चाहन्छन्, भगवानको सानिध्य प्राप्त गर्न चाहन्छन्, भगवानसँग सधैँ भगवानसँग दिव्य रूपमा बस्न चाहन्छन् भनेर भन्दै हुनुहुन्छ। मैले हिजो कि अस्ति परम पूज्य के अरे हाम्रो जयपताका स्वामी महाराजको लेख पढेको थिएँ, आएको थियो। के भन्दै हुनुहुन्थ्यो भने उहाँले मलाई राम्रो लाग्यो, यहाँ बसुन्जेल हामी यो भूलोकमा पृथ्वी लोकमा बसुन्जेल हामी के गर्छौँ भन्दा हाम्रो महाराज, हाम्रो गुरु, हाम्रो सम्पूर्ण इस्कोन भक्तवृन्दको अन्डरमा रहेर भगवानको दिव्य सेवा गर्छौँ। आफूभन्दा सिनियर लेभलको भक्तमा अन्डरमा रहेरै गर्नुपर्छ, स्वतन्त्र लेभलको भक्ति प्राप्त गर्न सकिँदैन। तर जब तपाईँ यहाँबाट चाहिँ आफू शुद्ध भएर जब तपाईँ यो सम्पूर्ण कुराहरूमा चाहिँ निर्भय भने तपाईँ यहाँबाट अलग भएर चाहिँ जब भगवत धाम जानुहुन्छ, उहाँ चाहिँ तपाईँको कसको अन्डरमा बस्नुहुन्छ? भगवानको अन्डरमा बस्नुहुन्छ। तर गुरु चाहिँ तपाईँको सिनियर लेभलको भनौँ न दोस्त बन्नुहुन्छ, तपाईँको कुराहरू पनि उहाँ पनि सिकाउनुहुन्छ गुरुले नै, तर अन्डर चाहिँ कसको बस्ने? भगवानको भन्दै हुन्छ। मलाई त्यति बेला दिव्य आनन्द भएको थियो क्या त्यो सुनेर, ओ भगवानको अन्डर। भने अहिले चाहिँ हामी भगवान र हामी बिचको गुरुको अन्डरमा बस्नुपर्छ भन्ने कुरा छ। अब तात्पर्य दिनुभएको छ यसै भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले, भएका तीन कोटीहरू छन् भने भक्तका तीन प्रथम कोटीको भक्त, प्रथम कोटीको भक्त भनेको को हो भन्दा जसले चाहिँ आफ्नो सद्गुरुबाट दीक्षा प्राप्त गरेर जसले हरिनाम जप्छ र अर्च विग्रह भगवानलाई चाहिँ उसले असाध्यै प्रेम गर्छ, तर उसले भगवानसँग जोडिएका भक्तहरू र भगवानसँग जोडिएका भक्तहरूलाई चाहिँ उसले समान रूपमा देख्दैन। त्यस्तो भक्तहरू चाहिँ तपाईँको के भन्छ कनिष्ठ भक्त भनौँ न, प्रथम कोटिको भक्त या तृतीय कोटिको भक्त भनिन्छ। त्यस्तो कनिष्ठ भक्तहरूलाई चाहिँ हामीले मनमनै दण्डवत प्रणाम गर्नुपर्छ।
भने चाहिँ भक्त हेरेर चिनेर व्यवहार गर्नुपर्छ भनेर भन्दै हुन्छ। भने द्वितीय कोटिको भक्त भनेको को भन्दा जसले आफ्नो सद्गुरुबाट दीक्षा प्राप्त गरेर गुरुकै निर्देशनमा, आफू मनोमानी होइन, गुरुकै निर्देशनमा चाहिँ भगवानको पवित्र नामको जपमाला कीर्तन गर्छ र सम्पूर्ण भक्तहरूलाई चाहिँ सम्मान रूपमा व्यवहार गर्न सक्छ। जसले सम्पूर्ण भक्तहरूलाई चाहिँ भगवानकै अंश हुन् भनेर सम्मान रूपमा व्यवहार गर्न सक्छ, यस्तो भक्तहरूलाई चाहिँ के गर्नुपर्छ, हामीले सभक्ति दण्डवत प्रणाम गर्नुपर्छ भनेको छ। तृतीय कोटिको भक्त भनेको को भन्दा यहाँ प्रभुपादले भनिसक्नुभयो अघि, त्यही भएर घुमाएर समाउँदै हुनुहुन्छ कि सम्पूर्ण कुराहरूबाट चिन्तित मुक्त भएको, सम्पूर्ण आफ्ना कुराहरू चाहिँ भगवानमा केन्द्रित गरेको र यो शरीरै भगवानमा निछावर गरेको र दीक्षा लिइसकेपछि यो जुनी चाहिँ भगवानलाई दिन्छु, आफ्नो गुरु र महाराज भगवानलाई दिन्छु भनेर जसले चाहिँ प्रहण गरेको छ, त्यस्ता भक्तहरू जसले चाहिँ सम्पूर्ण जगतमा भएका प्राणीहरू चाहिँ भगवानकै अंश हुन् भनेर चाहिँ नछुट्याउने भनौँ न, सम्पूर्णलाई सम्मान गर्न सक्ने भक्त चाहिँ प्रथम कोटिको भक्त हो, शुद्ध भक्त हो, जसले संसारभरि चाहिँ प्रचार प्रसार गर्न सक्छ, भगवानको नाम सङ्कीर्तन गरेर संसारभरि हिँड्न सक्छ, त्यस्तो भक्तहरूलाई चाहिँ शुद्ध भक्त भनिन्छ। यहाँ के भनिएको छ भने प्रथम कोटिको भक्त, द्वितीय कोटिको भक्त र तृतीय कोटिको भक्त भनेर प्रभुपादले भन्दै हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ के बुझ्नुपर्ने रहेछ भने हाम्रो प्रोसेस त बिस्तारै भक्तमा चेन्ज हुँदै जान्छ, तर प्रभुपादले के भन्छ, यो सबै भएको भक्त चाहिँ प्रथम कोटिको भक्त हो भनेको शुद्ध भक्त हो। त्यस्तो भक्तलाई चाहिँ हामीले अब थाहै छ सम्मान, एकदमै पूर्ण सम्मानका साथ उहाँहरूसँग व्यवहार गर्नुपर्छ भन्ने कुरा देखाउँदै हुनुहुन्छ। र मन्दिरमा विग्रहको सुन्दर हो, यस्तो भक्तहरूले चाहिँ मन्दिरमा विग्रहको सुन्दर सेवाहरू गर्दा पनि यहाँ के भन्दै हुनुहुन्छ भने साह्रै राम्रो कुरोहरू सिकाउनुहुन्छ, सिर्जना गरेर मात्र पनि उहाँहरू तन्मय भइदिन्छन् भने चाहिँ त्यस्ता भक्तहरू छन् जसले चाहिँ मन्दिरमा श्रृङ्गार गरेको अर्चा विग्रहको श्रृङ्गार हेरेर पनि एकदमै भगवानप्रति तन्मय भइदिन्छन्, गुरुप्रति तन्मय भइदिन्छन्। र भगवद् गीता पनि यसको पुष्टि भएको छ, संसारमा स्थिति भएको सम्पूर्ण कुराहरू चाहिँ मानिस ब्रह्मतुल्य भइदिन्छ। ब्रह्म भनेको आत्मतुल्य भनेपछि सुरुमै नर्मलले पनि म आत्मा हुँ भन्ने कुरो चाहिँ नर्मल ज्ञान प्राप्त गर्दछ भन्दैछ। भगवद्गीता भनेको छ ब्रह्मभूताय कल्पते, अर्थात् जीवात्मा परब्रह्मको अंश हो भने चाहिँ भगवानको परमात्माको अंश हो। हरेक मैले अघि भने तपाईँलाई, त्यही भएर हरेक जीवात्मा भगवानको अंश हो भन्ने कुरो चाहिँ पूर्ण रूपमा उसलाई जानकारी भएर म आत्मा हुँ तर हरेक जीवात्मा परमात्माको अंश हो भन्ने कुरो उसलाई जानकारी भइसकेपछि उसले के गर्ने भयो भन्दा स्वत भगवान र भगवानका भक्त हो भनेर सम्मान गर्ने भयो भन्ने कुरा। भगवान शाश्वत सेवकको रूपमा रहेका आफ्ना वास्तविक स्वरूपको विस्मृतिका कारण ऊ मनोमोहित भइदिन्छ। भनेपछि यदि भगवानको शाश्वत स्वरूपमा आत्मा हो भन्ने कुरो उसले बिर्सियो भने चाहिँ मायामा गएर वशीभूत भइदिन्छ भन्दै हुन्छ। मायामा वशीभूत भइदिन्छ र अन्यथा ऊ शाश्वत ब्रह्म हो। होइन भने त ऊ शाश्वत ब्रह्म हो, भगवानकै अंश हो। तर यदि उसले चाहिँ म भगवानको अंश होइन, म भगवानको अंश होइन भन्ने कुरो बिर्सिदियो भने यथास्थिति के मायामा गएर वशीभूत भइदिन्छ। त्यसकारण हामीले के गर्नु पर्यो, जहिले पनि प्रकृतिका तीन गुणबाट चाहिँ माथि उठ्ने प्रयास गर्नु पर्यो, तब मात्रै मायाबाट बाहिर निक्लिन सक्छौँ भनेर प्रभुपादले भन्दै हुन्छ। त्यस्ता भक्तहरू हुन् जसले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ परब्रह्मका अंश हुन्, यिनीहरू ब्रह्म हुन्, परब्रह्मका अंश हुन् भनेर बुझ्न सक्छ भन्दै हुन्छ। र जगतगुरु श्रील प्रभुपादले यहाँ भगवद् गीतामा एउटा श्लोक दिनुभएको छ, मैले ल्याएको छु। ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति सम सर्वेषु भूतेषु मदभक्ति लभते परम। जस्तो यहाँ प्रभुपादले भन्नुभएको छ, वास्तविक त्यस्ता भक्तहरू चाहिँ ब्रह्मभूताय कल्पते हुन् भन्नुभएको छ भने त्यसमा के भन्दै हुन्छ भने यसरी दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरुन्तै परब्रह्मको अनुभूति गर्दछ भनेपछि जो यो स्थितिमा प्राप्त गर्छ त्यसले भगवानको दिव्य परब्रह्मको अनुभूति प्राप्त गर्छ भनेको भगवानसँगको सम्बन्धलाई चाहिँ उसले प्राप्त गर्न सक्छ। किनकि यो संसारमा हामीले अनादिकालदेखि भगवानसँगको सम्बन्ध छुटेर आएको कारण हामी चाहिँ के छौँ, शरीरसँग रहेको सम्बन्धलाई धेर प्राथमिकता दिएको कारण हामी यो शरीर हो भन्ने कुरालाई चाहिँ बढी प्राथमिकता दिन्छौँ। तर खासमा चाहिँ जसले दिव्य आनन्द प्राप्त गर्दछ त्यसले भगवानका सम्पूर्ण ही भगवानको अंश हुन् भन्ने कुरो चाहिँ अनुभूति गर्दछ र पूर्ण आनन्दित हुन्छ र पूर्ण ऊ आनन्दमा रहन्छ। उसले कहिले न शोक गर्दैन, न कुनै वस्तुको चाहना गर्दैन, र उसले हरेक जीवात्मा चाहिँ प्रति सम्मान राख्दछ। यस्तो अवस्थामा उसले मेरो शुद्ध भक्ति प्राप्त गर्दछ भन्दै हुन्छ। भनेपछि उसले कुनै पनि चिजमा न शोक गर्छ न भय गर्छ, जस्तो परिस्थितिलाई पनि तुरुन्त एक्सेप्ट गर्छ। जस्तो हाम्रो भगवद् गीतामा पनि प्रभुपादले भागवतमा भन्नुहुन्छ, कुन्ती महारानी जस्तो सुकै परिस्थितिलाई पनि उहाँले के गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ। किनकि भगवानको भक्त हुँ भनेर कुन्ती महारानीले कति ठाउँमा प्रार्थना गर्नुभएको छ कि हे भगवान, तपाईँले आफ्नो आमालाई भन्दा धेरै मलाई हेर्नुभएको छ भनेर। किनकि भगवानले आफ्नो आमालाई भन्दा कुन्ती महारानीलाई धेरै हेर्नुभएको छ। किनकि कुन्ती महारानी जन्मिने भयो अन्त, फेरि कुन्ती महारानीलाई दियो अन्त, होइन, उहाँ गोदमा जानुभयो, त्यस पछाडि उहाँको नाम कुन्ती महारानी, त्यस पछाडि भएको उहाँको नाम त पृथा थियो पहिले, त्यस पछाडि कुन्ती महारानी जानुभयो, त्यस पछाडि उहाँको एकजनासँग बिहे भयो, उहाँबाट बच्चा नभएर उहाँले आफ्नो पहिले पाएको शक्तिबाट भनौँ न मन्त्रबाट चाहिँ उहाँले बालबच्चा जन्माउँदै पछाडि साना बालबच्चा छोडेर पाण्डु महाराज मृत्यु भयो। विभिन्न यो ग्रसित हुँदै हुँदै पनि उहाँले सबैलाई एक्सेप्ट गर्नुभयो। किन भन्दा भगवान्लाई सम्झेर हो। त्यस्तो दिवात्मा, त्यस्तो आत्मा चाहिँ ले चाहिँ के गर्छ, सम्पूर्ण चिजलाई चाहिँ नर्मल एक्सेप्ट गर्छ। त्यसकारण प्रहलाद महाराजले पनि भागवतमा भन्नुभएको छ, प्रहलाद महाराजको कथामा के भन्नुभएको छ भने जसरी हामीलाई एक्सेप्ट नगरे पनि नचाहँदा नचाहँदै पनि दुःख आउँछ नि, दुःख त तपाईँले नचाहेर आएको, कोही पनि व्यक्तिले दुःख चाहँदैन, त्यस्तै सुख पनि तपाईँले नचाहँदै पनि आउँछ यदि तपाईँसँग छ भने। चाहेर दुःखलाई धेरै प्रयत्न गर्नु पर्दैन। सुख दुःख भनेको एक सिक्काका दुई पाटा हुन् क्या वास्तवमा। तपाईँले कुनै सिक्कालाई टच गर्नु भने हेड वा के भन्छ त्यो अर्को आउँछ नि, हेड र टेल कुन आउँछ टुङ्गो हुँदैन, त्यस्तै हो सुख दुःख आउँछ। तर नआत्तिकन त्यस्तो भक्तहरूले चाहिँ तुरुन्त एक्सेप्ट गर्नुपर्छ। हो, त्यस्तो एक्सेप्ट गर्न सक्ने भक्त चाहिँ शुद्ध भक्ति प्राप्त गर्छ। त्यो चाहिँ दिव्य आत्मा हो जसले मेरो शुद्ध भक्त प्राप्त गर्न सक्छ भनेर भन्दै हुनुहुन्छ यहाँ। जब मानिस आफ्नो स्वरूपप्रति सचेत रहन शिक्षित हुन्छ भने उसलाई भगवानले सेवक मान्दछ। जसले आफ्नो स्वरूपप्रति सचेत र शिक्षित हुन्छ, म चाहिँ भगवानको आत्मा हुँ भन्ने रूपमा पूर्ण रूपमा उसलाई जानकारी हुन्छ र म त्यसमा अडिग रहन्छ, उसले चाहिँ के हुन्छ, भगवानको सेवक बन्न सक्न लायक हुन्छ भन्दै हुनुहुन्छ। आत्मसहायता सूचक हो, प्राणी नभए पनि भगवान भक्तिको पूर्ण प्रणाम गर्ने, भगवानको चिन्तन गर्ने, मन्दिरमा भगवानको दर्शन गर्ने, अर्चा विग्रहलाई अर्पण गरेको फुलहरू सेवा, यो सम्पूर्ण कुरा जस्तो हामीले गरेको सम्पूर्ण क्रियाकलापहरू चाहिँ नर्मल्ली भगवानको सेवा गर्नको लागि बिहान फुल टिपेर ल्याउने, अर्चा विग्रहलाई सेवा गर्ने, मङ्गल आरती उहाँ भइरहेछन् यहाँबाट मङ्गल आरती गर्ने गर्दा पनि तल्लो लेभलको भक्त पनि एक दिन उठेर माथिल्लो लेभलसँग जान सक्छ। यो प्रोसेस चाहिँ सबैभन्दा ठुलो हो भनेर प्रभुपादले हामीलाई के भन्छ तात्पर्यमा सबै कुराहरू बताउनुहुन्छ। यही कुरो बुझ्नु चाहिँ धेरै ठुलो कुरो यहीँ खुलेर भन्नुभएको छ। यो लेभलको भक्तहरू यस्तो यस्तो हुन सक्छन् भनेर भन्दा यहाँ के भन्नुहुन्छ भने त्यो मुक्ति पद हो। अर्को शब्दमा भन्नुपर्दा के कुरा पुष्टि भएको छ भने शुष्क चिन्तनमा अन्य विधिद्वारा मोक्ष प्राप्त गर्ने प्रयासरत व्यक्तिभन्दा तृतीय श्रेणीका भनेपछि यो सम्पूर्ण अरू भक्तहरू जुन अरूमा व्यक्तिहरू छन् जुन भक्तिभन्दा बाहिर छन्, त्यसले मुक्ति प्राप्त गर्नलाई जुन प्रकारको प्रयास गरिरहेका छन् त्यस्ता भक्तहरूभन्दा चाहिँ तृतीय श्रेणीको भक्त पनि राम्रो लेभलको हो भन्दै हुनुहुन्छ। भनेपछि भर्खर जो चाहिँ महाराजबाट दीक्षा लिइसकेपछि महाराजबाट दीक्षा लिएपछि भगवानको नाम जप गर्छ, अर्चा विग्रह भगवानलाई प्रेम गर्छ, तर जसले भक्तहरूलाई चाहिँ समान रूपमा देख्न सकेको हुँदैन त्यस्ता भक्तहरू चाहिँ तीभन्दा पनि ठुला हुन् भन्दै हुन्छ। र शुकदेव गोस्वामी तथा चतुर्थ कुमारहरू जस्तो चतुर्थ कुमारहरू महान निर्विशेषवादीहरू पनि मन्दिरको भगवानको विग्रहको सौन्दर्य, उहाँको श्रृङ्गार, उहाँको चरण कमलको अर्पित तुलसीको सुगन्धद्वारा आकृष्ट भएका थिए। भनेपछि शुकदेव गोस्वामी पनि पहिले के हुनुहुँदो रहेछ, निर्विशेषवादी भनेपछि ब्रह्मज्ञानी हुनुहुँदो रहेछ, जसले चाहिँ भगवान निराकार हुनुहुन्छ, भगवानको आकार छैन, भगवान चाहिँ के हुन्छ निराकार हुन्छ, तर ज्ञान चाहिँ ब्रह्मज्ञानी। एक दिन गएर हामी के गर्छौँ, भगवानको किरणसँग, भगवानको पावरसँग, भगवानबाट आएको एउटा शक्तिसँग मिल्छ भन्ने ज्ञानी भएको मान्छेलाई पनि शुकदेव गोस्वामीलाई के गरियो भन्दा शुकदेव गोस्वामी वास्तवमा जन्मिन नचाहनु भएको थियो कि यही विभिन्न कारणको डरले, तर शुकदेव गोस्वामीलाई चाहिँ उहाँको बाबा के अरे हाम्रो व्यासदेवजीले चाहिँ के गर्नुभयो भन्दा भगवानलाई गएर विभिन्न कुराहरू गरियो होला, तर पनि आउन नचाहेपछि चाहिँ लास्टमा भगवानसँग गएर रिक्वेस्ट गरेर भगवानले आएर चाहिँ त फस्दैनस् माया भनेर ग्यारेन्टी दिइसकेपछि उहाँ निक्लिनुभयो। बाहिर आइसकेपछि पनि उहाँ कहाँ बस्नुभयो र गइहाल्नुभयो। गइसकेपछि उहाँलाई विभिन्न छेक्न खोजियो, नसकेपछि उहाँको बाबा व्यासदेवजीले नसकेपछि अब उहाँको व्यासदेवजीको चाहना के थियो भन्दा श्रीमद् भागवतम चाहिँ महाभागवत बनाएर यो संसारभरि यो भागवतमको प्रचार प्रसार गरौँला, संसारलाई यो भवसागरबाट मुक्त गरौँला, कोही न कोही त निकाल्नु छ भनेर उहाँले प्रयासरत हुनुहुन्थ्यो। तर त्यसमा पनि आफ्नो छोरो त्यसरी कुदेपछि चाहिँ उहाँले आफूसँग भएका केही शिष्यहरूलाई चाहिँ भागवतमको ज्ञान दिनुभयो। जुन ज्ञान चाहिँ कस्तो थियो, साकारवादी, भगवानको यश गुणगानहरू, भगवानका लीलाहरू सुनेपछि पूर्ण रूपमा भगवानका लीलामा आस्वादन गर्न सकोस् त्यस्तो खालको श्लोकहरू सिकाउनु भयो, त्यस्तो खालको कुराहरू सिकाउनु भयो जुन कुरोमा चाहिँ समस्त भगवानका दिव्य लीलाहरू छुपिएका थिए कि त्यो सुनेपछि तुरुन्त ब्याक होस् भनेर। त्यसकारण भगवानका गुणहरू सिकाइसकेपछि केही भक्तहरूलाई उहाँ कुन एरियामा जानुहुन्थ्यो त्यो एरियातिर पठाउनुहुन्छ व्यासदेवजीले। पठाएपछि शुकदेव गोस्वामीले आफ्ना शिष्यहरूलाई सिकाएर पठाएका श्लोकहरू सुन्न थाल्नुहुन्छ। सुनेपछि उहाँमा त्यो एक दुईटा श्लोकमा यस्तो आस्वादन हुन्छ कि भगवान हो साकार हुनुहुँदो रहेछ, भगवान यस्तो हुनुहुन्छ। भगवानका रूपलीलाहरू सुनिसकेपछि ओहो तपाईँ नि कल्पना गर्नु आँखा चिम्लेर भगवानको पुस्तकहरू पढेपछि भगवानको रूपलीलाहरू सुनेपछि भगवान यस्तो हुनुहुन्छ भन्ने कुरो थाहा भएपछि मनमा आनन्द फिल हुन्छ भने त्यस्तै खालको फिल भयो कि मलाई त श्लोक त आउँदैन, तर भगवान व्यासदेवजीले कस्तो श्लोक सिकाउनु भयो, जस्तो पुतनालाई तपाईँको भगवानले चाहिँ पुतनालाई पुतना विष धारण गरेर वृन्दावनमा आइसकेपछि पनि मेरो धाममा त आई, जस्तो भए पनि मेरो धाममा आई भनेर भगवानले के गर्नुहुन्छ, उहाँलाई चाहिँ वैकुण्ठ लानुहुन्छ। किन भन्दा कमसेकम माताको रोल खेली भगवानले जस्तो सुकै कन्डिसनमा पनि मेरो धाममा आई भनेपछि विष लिएर आएकी पुतनालाई त भगवानले स्वतः रूपमा आफ्नो माताको रूपमा स्वीकार गरेर वैकुण्ठमा आफ्नो सेवकको रूपमा स्वीकार गर्नुभयो भने त्यस्तो भगवान निराकार त हुनुहुन्न रहेछ भनेर यस्तो कुरा सुनेर शुकदेव गोस्वामी जो ब्रह्म अवस्थामा हुनुहुन्थ्यो नि भगवानको भक्ति गर्न आउनुभयो भनेपछि त्यस्तो व्यासदेवजी यो कसले सिकायो भन्दा व्यासदेवजीले सिकाउनु भनेपछि यस्तो श्लोक त 1800वटासम्म जान्नुहुन्छ उहाँ भनेर आउनुहुन्छ भने शुकदेव गोस्वामी जस्तो अवस्थाको मान्छे त भगवानको नर्मल दिव्य लीलाहरू सुनेर आउनुभयो भन्दै हुनुहुन्छ। चतुष्कुमारहरू पनि पहिले ब्रह्मज्ञानमै हुनुहुन्थ्यो नि, उहाँहरू पनि ब्रह्मज्ञानी हुन्थ्यो। पछि उहाँलाई वैकुण्ठ जानलाई जय विजयले छेक्नुभयो। जय विजयले छेकेपछि के गर्नु, भगवान त्यहाँ आउनुभयो। भगवान त्यहाँ आएपछि बल्ल देखे भगवान त साकार हुनुहुँदो रहेछ। भगवानको चरण कमलमा टाँसिएर आएका तुलसीको सुगन्ध माला, तुलसीको सुगन्ध चिजले भगवानमा भएका जति पनि गुण लीलाहरू उनीहरूमा आस्वादन भयो। ओहो भगवान यस्तो कुराहरू रहेछ भनेर उनीहरू साकारवादी भए। त्यस पछाडि उहाँ भगवानको पुनः तल्लीन भक्त हुन सके। त्यसकारण यहाँ के भन्दै हुन्छ नि, भगवानमा चढाइएका फुल तुलसी सुगन्ध मालाहरूले पनि जसोसुकै अवस्थामा रहेको भक्तहरूलाई पनि दिव्य ज्ञान प्रदान गर्न सक्छ, भगवानसँग समर्पित हुन सकिन्छ भनेर सिकाउँदै हुनुहुन्छ। आजको लामो छ चाहिँ। त्यसकारण भगवानले के भन्दै हुनुहुन्छ भने यहाँ अर्को म तपाईँलाई छुट्याउने हुन्छ। अब यहाँ भगवानले यसरी सिकाइसकेपछि चाहिँ चैतन्य महाप्रभुले के भन्नुभएको छ भने भगवानको दिव्य प्रेम दिव्य रस पाउनको लागि चैतन्य महाप्रभुले 5वटा विधि दिनुभएको छ, भक्तिमय विधिहरू यहाँ दिनुभएको छ। अघि के भन्दै हुनुहुन्छ, एकमा भगवानको नाम सङ्कीर्तन गर्नु। यहाँ अलिकति उल्टो दिएको छ होला होइन। सुरुमा चाहिँ के भन्नुहुन्छ भने भगवान साधु सङ्ग गर्ने भनेको छ होइन। साधु सङ्ग तपाईँको चाहिँ नाम सङ्कीर्तन, भगवत श्रवण, मथुरा वास र त्रिमूर्ति सेवा भनेर चैतन्य महाप्रभुले दिनुभयो। साधु सङ्ग गर्ने, साधु सङ्ग गरेपछि के हुन्छ भन्ने कुरो त सिकाउनु भएकै छ। साधु सङ्ग बिस्तारै साधुसँग आफ्नो लत बस्छ, अन्य कुराहरूको सङ्ग छुट्छ। साधुसँग साधुले राम्रा कुराहरू सिकाउनुहुन्छ, त्यस पछाडि उसले भक्ति गर्न अगाडि बढ्छ। त्यस पछाडि के गर्छ उसले सङ्कीर्तनतिर अगाडि बढ्छ। कस्तो गर्छ भन्दाखेरि तपाईँको नाम सङ्कीर्तनतिर साधुले उत्प्रेरित गर्छ। असङ्ग भइसकेपछि के गर्छ, नाम सङ्कीर्तन गर्न सुरु गर्छ। नाम सङ्कीर्तन भने भगवान्को दिव्य नामहरूको जब रस आस्वादन गर्न थालेपछि मनभित्र रहेका विभिन्न विकार कुराहरूलाई धुइँदै धुइँदै जान्छ। त्यस पछाडि ऊ के हुन्छ, चेतो दर्पण मार्जन, यहाँभित्रका कुराहरू सबै धुँदै गएपछि भगवान्सँग चाहिँ ऊ के हुन थाल्छ भन्दाखेरि माया प्रेम बढ्न थाल्छ, भगवान्को नजिक जाने कुराहरू। भने साधु सङ्घले के गर्छ, बाहिरका मान्छेहरूसँग सङ्ग गर्नुभयो भने, जस्तो भगवान्का भक्तदेखि बाहेकका मान्छेसँग सङ्गत गर्नुभयो भने उसले भगवान्भन्दा बाहिर धन सम्पत्तिदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ तपाईँलाई लिङ्क बनाउन सुरु गराउँछ भने साधुसङ्ग गर्नु भने तपाईँलाई भगवान्को सानिध्य प्राप्त गराउने, भगवान्को प्रेम प्राप्त गराउने, भगवान्सँगको नजदिक लान थाल्छ। साधुको कामै त्यही हो, बाहिरका मान्छेको काम भगवान्भन्दा बाहिर बनाउँछ, यहाँ भन्दै हुनुहुन्छ। त्यसकारण अर्को भनेको भागवत श्रवण, श्रीमद् भागवतको कथा सुन्नु भनेपछि श्री जगतगुरु श्रील प्रभुपादको अनुकम्पाले गर्दा आज संसारभरि यसरी नै भागवतको क्लास सुनिरहेका छौँ। हामी यो सुन्न पाउनु पनि ठुलो अभाग्य हो नि। हामीले वास्तवमा सबैले यो कथा सुन्न पाउँदैनन्। जगतगुरु श्रील प्रभुपादको कृपाले गर्दा संसारभरि भागवतम क्लास भइरहेछ, यो पनि ठुलो कुरो हो। प्रत्येक दिन आएर मङ्गल आरतीको टाइममा आएर सुन्नु, भगवानको नाम सङ्कीर्तन, भगवानको यश गुण लीला सुन्नाले के गर्छ भन्दाखेरि तिनी भगवानमा तल्लीन गराउँछ। सधैँ भगवानको यो सुनेपछि भगवान यस्तो हुनुहुन्छ हो, भगवान यस्तो हुनुहुन्छ भनेपछि भगवानप्रति प्रेम बढाउँछ। त्यही भगवान प्रेम बढाउनको लागि यो सम्पूर्ण कुराहरू गराइएको हो। त्यस अब के भन्नुभएको छ भने अर्को मथुरावास। मथुरावास भनेर अब एभ्री डे धाममै जानुपर्छ भन्ने कुरा त होइन, तर धाम पनि जानुपर्छ। जस्तो हामीले चाहिँ भजन कीर्तन गर्दै, जस्तो यहीँ पनि तपाईँ विचार गर्नुहुन्छ, राधा माधव हुनुहुन्छ, वृन्दावनको भाव यहीँ पनि निम्त्याउन सक्नुहुन्छ तपाईँहरू। तर त्यस्तै खालको स्वभाव प्रकट गरेर भक्तसँग मिलेर भजन नाम कीर्तन गरिसकेपछि तपाईँले वृन्दावनको भाव निम्त्याउन सक्नुहुन्छ, जगन्नाथपुरीको पनि निम्त्याउन सक्नुहुन्छ। किन भन्दा जगन्नाथ बलदेव सुभद्रा महारानी हुनुहुन्छ र मायापुर हाम्रो चैतन्य पञ्चतत्व हुनुहुन्छ यहीँ। तर अब मथुरावास जानुपर्छ, नजानु छैन, किनकि भगवानको धाम र भगवान अभिन्न छ। भगवानको धाम र भगवानमा कुनै भिन्नता छैन, किनकि त्यहाँ भगवान त्यो रजमा भगवान हुर्किनु बढ्नु खेल्नु भएको, त्यसकारण त्यहाँको ब्रजभूमि पनि तपाईँले रसास्वादन गर्नको लागि ती पुग्नुपर्छ। भगवानले हिँडेको चरण कमलको त्यो धुली आफ्नो शरीरमा लाउँदा पनि धेरै प्रकारका पापहरूबाट मुक्त। गङ्गा ती छ, गङ्गामा एकचोटि डुबुल्की मार्नु भने सयौँ लाखौँ पापहरू मुक्त भएर जान्छन् भन्नुभएको छ। भनेपछि भगवानको धाम, भगवानको लीला रसवादन गर्नको लागि भगवानको धाम जानैपर्छ। भगवानले खुलेर भन्नुभएको छ त मलाई वैकुण्ठभन्दा पनि वृन्दावन प्यारो लाग्छ भनेर, किन भगवान त्यहाँ विभिन्न लीलाहरू गर्नुभएको छ, भगवानको विभिन्न लीलाहरू त्यहाँ अझै स्मरणीय छन्। त्यसकारण भगवानले वृन्दावनभन्दा ठुलो मलाई मेरा भक्तहरू हुन् भन्नुभएको छ। त्यसकारण जसरी सिनियर भक्तहरू, शुद्ध लेभलका भक्तहरूले भगवानलाई हृदयमा धारण गरेर हिँड्नुभएको हुन्छ नि, त्यसकारण वृन्दावन धामभन्दा भगवानले के वैकुण्ठभन्दा मेरो लागि अपूर्ण वृन्दावन, वृन्दावनभन्दा भक्त। त्यसकारण के भन्नुभएको छ भने हरि भन्दा हरिको नाम दिने प्यारो, हरि भगवान भन्दा भगवानबाट अभिन्न रहेको नाम प्यारो, नामभन्दा भगवानको नाम दिने व्यक्ति प्यारो, भनेपछि महाराजहरू प्यारो भन्नुहुन्छ। भगवानको शुद्ध भक्त प्यारो हुन् भगवानको लागि। भगवान भन्दा भगवानको नाम अभिन्न छ, उस्तै शक्तिमान, त्यस्तै भगवानको नाम दिने भगवानको भक्त प्यारा भगवानको लागि। त्यसकारण भगवानले शुद्ध भक्तको वशीभूत हुनुहुन्छ भनेर अघि यहाँ भन्दै हुनुहुन्छ नि, भगवान त्यस्ता भक्तहरू छन् जो भगवान शुद्ध भक्तको वशीभूतमा छु। भगवानले शुद्ध भक्तको लागि चाहिँ तपाईँको बेला बेला आफ्ना लीलाहरू गर्न यहाँ आइरहनुहुन्छ। त्यसकारण शुद्ध भक्तहरू पाउन पनि गाह्रो छ हामीलाई। यदि भगवानले नचाहने हो भने शुद्ध भक्त पाउन गाह्रो छ। भगवानले पठाएर शुद्ध भक्तहरू पाउने हो यहाँ हामीले। त्यसकारण भगवानको लीलामा, भगवानको पूर्ण दिव्य लीलाहरूमा समर्पित भएर मात्रै हामीले हाम्रा भगवानका शुद्ध भक्तहरू पाएर सद्गुरु प्राप्त गर्दछौँ। अर्को के रहेको छ भने तपाईँको श्रीमूर्ति सेवा, भगवानको अर्चा विग्रहको सेवा गर्नुपर्छ भन्दै हुनुहुन्छ। श्रीमूर्ति सेवा भने चाहिँ हामीले भगवानको दर्शन गर्नको लागि हाम्रो यो भौतिक लेभलको आँखाले, यो आँखाले हामीलाई भगवानको डाइरेक्ट दर्शन गर्न नसक्ने भएको कारण वास्तवमा भन्ने हो भने ब्रजवासीहरूले, गोपीहरूले, गोपाहरूले चाहिँ तपाईँलाई कल्पना गरेर भगवान यी हुनुहुन्छ भनेरै रसवादन गर्थे। भगवान जहीँ भए पनि हामीलाई हेरिरहनु भएको छ, तर हामी त्यो लेभलमा पुग्न सक्दैनौँ। भगवान डाइरेक्ट आए पनि भगवानलाई नर्मल लिइदिन्छौँ, भगवानलाई हामी त्यो रसवादन गर्न नसकेको कारण भगवान अर्चा विग्रहको रूपमा आइदिनुहुन्छ। त्यसकारण अर्चा विग्रहको सेवा गर्नु भनेको चाहिँ भगवानको स्वत सेवा गरे बराबर हो। अर्चा विग्रहको दर्शन गर्नु भनेको हाम्रो भगवानकै दर्शन गरे बराबर हो भनेर चैतन्यमा आफूले त्रिमूर्ति सेवा भन्नुभएको छ। भगवानको सेवा गर्नु, भगवान अर्चा विग्रहको सेवा गर्नु भनेको भगवानको सेवा गरे बराबरै हो। तर हामी डाइरेक्ट भगवानको सेवा गर्न अहिले सक्दैनौँ। किन सक्दैनौँ भन्दा हामी त्यो लेभलको चेतना भइसकेको छैन। तपाईँ आज भगवानको लीलाहरू स्मरण गराउने कुनै पनि एउटा पाठ या कुनै प्रभुजीले दिएको क्लास सुनिसकेपछि तपाईँले जुन लेभलको चेतनाले तपाईँले रसशोधन गर्नुहुन्छ, 2 वर्षपछि तपाईँको चेतना आइगएपछि त्यही लीलालाई भिन्दै तरिकाले रसशोधन गर्न सक्नुहुन्छ। किन भन्दा तपाईँको चेतना विकसित भएको हुन्छ, भगवानप्रति तपाईँ समर्पित हुँदै हुँदै जानुभएको हुन्छ। त्यसकारण तपाईँको भक्तिको लेभल बढेको कारण त्यही लीलालाई तपाईँले भिन्दै तरिकाले रसशोधन गर्न सक्नुहुन्छ। त्यही भन्दै हुन्छ, जसरी तपाईँको चेतना विकास हुँदै जान्छ त्यसरी तपाईँले भगवानलाई हृदयमा धारण गर्न सक्नुहुन्छ। त्यसकारण अहिले हाम्रो चेतना के छ भन्दा भगवान डाइरेक्ट हेर्न नसक्ने भएको कारण भगवान के गर्नुहुन्छ, अर्च त्रिमूर्ति सेवा, अर्च विग्रहको सेवामा विग्रहको रूपमा भगवान आइदिनुहुन्छ। त्यसकारण अर्च विग्रहको सेवा गर्ने भनेर भन्दै हुन्छ। भनेपछि जगद्गुरु श्रील प्रभुपादले श्रीमद् भागवतको दुवै यसको पुष्टि भएको छ। तृतीय श्रेणीका भक्तहरू पनि अन्जानमा भए पनि मुक्ति प्राप्त गर्न सक्छन् भन्ने कुरा सम्पूर्ण वैदिक साहित्यले स्वीकार गरेको छ। भनेपछि यो सबै प्रोसेसहरू जुन मैले भने प्रोसेसहरू गर्दै गर्ने, यो 5वटा भक्तिको प्रोसेस, अझ झन् तपाईँलाई नवधा भक्तिको प्रोसेस सिकाउनु भएको छ हाम्रो के अरे प्रहलाद महाराजले। अब त्यो कुनै पनि एउटा नवधा भक्तिको पूर्ण रूपमा तपाईँको अम्बरीश महाराजले चाहिँ यो नौवटै भक्ति गर्नुहुन्थ्यो उहाँले, अम्बरीश महाराजले हो नि, नौवटै भक्ति गर्नुहुन्थ्यो भने हामीलाई पनि जगद्गुरु श्रील प्रभुपादको अनुकम्पाले नौवटै भक्ति गर्ने प्रोसेस दिनुभएको छ। यहाँ हामी नौवटै भक्ति गर्छौँ खासमा सधैँ सधैँ। यसो कुरो बुझ्दै जानु त, किन हामी नाम मात्रै जपेर छोड्दैनौँ नि त, बिहान हामी के गर्छौँ भन्दाखेरि श्रवण गर्छौँ, कीर्तन गर्छौँ, होइन, नाम जप गर्छौँ, भगवान अर्थ विग्रहको सेवा गर्छौँ, सबै भक्ति गर्छौँ हामी, नहुँदै भक्ति। नहुँदै भक्तिले त हामीलाई छोएको छैन, होइन? कति गाह्रो छ अहिलेको स्थिति। भने भगवान्ले तपाईँको भगवान प्रिचर भएको बेलामा, भगवान प्रिचर भएको बेलामा भगवानको भक्त अर्जुनलाई चाहिँ भगवानले 45 मिनट 1 घन्टाको अन्तरालमा पुरै प्रिचिङ गरेर त्यस्तो स्थितिमा हुनुहुन्थ्यो, उहाँ युद्ध नगर्ने स्थितिमा हुनुहुन्थ्यो, तर 1 घन्टामा कन्भिन्स गराएर युद्ध गर्न सक्ने बनाउनु भयो। तर हामीलाई कति वर्ष भयो आफू जन्मेको, कति वर्षदेखि सुरु गऱ्यौँ, अहिलेसम्म हामी रेडी छैनौँ। भनेपछि हामी भित्र त यो विभिन्न खालका समस्याहरू छन्। यसको मतलब हामी वर्षौँदेखि चाहिँ यो मायामा फँसेका छौँ। त्यसकारण पानी चाहिँ शुद्धै हुन्छ आएको, तर भित्री इन्टरनल पाइप खराब छ भने पनि चाहिँ तपाईँको घरमा त्यो सप्लाई हुने पानी फोहोरै भएर जान्छ क्या। त्यसकारण के भगवानको नाम, भगवानको यस गुणहरू शुद्ध छन्, प्रसाद त शुद्ध छ, होइन, भगवान त शक्तिमान हुनुहुन्छ, संसारको अधिपति, सबै कुरा ठिक छ, माला पनि हामीले ध्यानमै गरेका छौँ, तर इन्टरनल क्या यहाँभित्र चाहिँ खराब छ। त्यसकारण त्यो प्रोसेसले हामीलाई एकदमै गाह्रो, अब टाइम लाग्छ। त्यसकारण नआत्तिकन नहडबडाइकन भगवानको भक्ति गर्नु चाहिँ भगवानमा तल्लीन हुनुपर्छ भनेर प्रभुपादले दुनियाँ उदाहरण दिएर विभिन्न तपाईँको शास्त्रहरूको टीका टिप्पणी ल्याएर हामीलाई के सिकाउँदै हुनुहुन्छ भन्दा, हामीभन्दा पनि के भन्छ तल्लो भक्ति नै नगर्ने मान्छेभन्दा कनिष्ठ भक्त, जुन तल्लो लेभलको भक्त चाहिँ म जस्तो भक्त चाहिँ ठुलो हो। किन ठुलो भन्दा उसले एकछिन भगवानको नाम त जप्दैछ, बिस्तारै प्रोसेस अगाडि बढ्छ भन्दै हुन्छ। तर बाहिरको त्यसकारण भगवानको भक्ति नछोडिकन पूर्ण रूपमा भगवानमा लीन भएर भक्ति गर्नुपर्छ भन्ने कुरा सिकाउँदै हुनुहुन्छ। मैले एउटा चाहिँ उसमा भेटेको थिएँ, शुद्ध भक्तको एउटा श्लोक थियो, म तपाईँलाई थोरै पढेर सुनाउँछु, मलाई राम्रो लागेको थियो र मैले तपाईँलाई सेयर गर्न ल्याएको थिएँ। यसैमा छ, के भन्नुभएको छ भने भगवानले प्रिय उद्धवलाई भन्दै हुन्छ, मानिसहरूद्वारा गरिएको भक्ति योगबाट म जति खुसी हुन्छु त्यति खुसी न त दार्शनिक चिन्तनबाट हुन्छु, न ध्यान योगबाट हुन्छु, न तपस्याबाटै हुन सक्छु। भगवान कृष्ण केवल भक्तहरूको प्रिय मात्र हुनुहुन्छ र उहाँलाई केवल भक्तिबाटै प्राप्त गर्न सकिन्छ। नीच कुलमा जन्मिएको व्यक्ति पनि यदि भगवत भक्ति छ भने ऊ सम्पूर्ण अपवित्रबाट मुक्त हुन्छ। भक्तियोग नै भगवानलाई प्राप्त गर्ने एकमात्र बाटो हो। सम्पूर्ण वैदिक साहित्यले भक्तिलाई नै परिपूर्ण योगको रूपमा स्वीकार गरेका छन्। जसरी एउटा गरिब मानिस कुनै सम्पत्ति प्राप्त गर्दा खुसी हुन्छ, त्यसै गरी भक्तियोगबाट प्राप्त गरेका मानिसहरूको सम्पूर्ण सांसारिक पीडा स्वतः नाश हुन्छ। भगवत भक्तिको नरोत्तम उत्तर उत्तर विकास हुँदै जाँदा मानिसले भगवत प्रेम प्राप्त गर्छ र यो भगवत प्रेमको विकास हुँदै गएपछि ऊ सम्पूर्ण सांसारिक बन्धनबाट मुक्त हुन्छ। तर दरिद्रताको विनाश र सांसारिक बन्धनबाट मुक्ति नै कृष्ण प्रेमको प्रतिफल हो भन्ने सोच्नु चाहिँ हुँदैन भन्नुभएको छ। भनेपछि कृष्ण प्रेमको सही आस्वादन र प्रेमको सेवाको आदान प्रदान गर्न सकिन्छ भन्दै हुन्छ। भनेपछि बुझ्नुभयो नि, भगवानको भक्ति मलाई साह्रै राम्रो लाग्यो। त प्रिय उद्धव, मानिसले गरिएको भक्ति योगबाट नै जति सबै कुराहरू चाहिँ भगवानमा प्राप्त गर्न सकिन्छ, सम्पूर्ण योग शक्तिहरू। त्यही भएर जगद्गुरु श्रील प्रभुपादले भगवत गीतामा चाहिँ ध्यान योग, ज्ञान योग, अरू योगहरूको बारेमा उदाहरण दिनुभएको छ। यसको मतलब त्यो योगभन्दा भक्ति योग इम्पोर्टेन्ट हो, तर भक्तहरूले भक्ति योगलाई इम्पोर्टेन्ट सम्झिन सक्दैनन् यदि त्यसको उदाहरण नदिने हो भने। भनेपछि योभन्दा सरल भए पनि के छ, महँगो छ नि त, अप्ठ्यारो छ। भक्ति हेर्दा सजिलो छ तर त्यति सहज चाहिँ छैन। त्यसकारण यसलाई यिनीहरूले नर्मल लिइदिन सक्छन् भक्तहरूले भनेर अरू योगभन्दा चाहिँ यो सजिलो छ, तर त्यो जस्तो चाहिँ भक्ति योग यिनीहरूभन्दा धेरै इम्पोर्टेन्ट पनि छ, सरल पनि छ, तर सजिलो चाहिँ छैन भनेर सिकाउँदै हुन्छ। त्यस कारण भक्ति योगभन्दा ठुलो अरू कुनै योगै छैन, अरू कुनै कुरै छैन, संसारमा भगवान्भन्दा ठुलो अरू कुनै चिजै हुनुहुन्न। त्यसकारण हुन त सम्पूर्ण शास्त्रहरूको सार चाहिँ भगवान्लाई प्राप्त गर्ने हो, तर अब घुमाइ फिराइ धेरै लामो बाटो छ। त्यसकारण यहाँ चाहिँ सतीश कुमारहरू र सुखदेव गोस्वामीको पनि ध्यान चाहिँ भगवान प्राप्त गर्ने हो, तर सबैभन्दा लास्टमा त भक्ति गर्नै पर्ने रहेछ। उनीहरूले पनि लास्टमा दिव्य ब्रह्म ज्योतिमा प्राप्त गरे पनि भगवानको भक्ति प्राप्त गरे भने भगवानको सानिध्य प्राप्त गर्न नसकिने रहेछ भन्ने कुरो यहाँ दर्शाउँदै हुनुहुन्छ। त्यस कारण जगद्गुरु श्रील प्रभुपादको आजको आशय भनेको के रहेछ समग्रमा सारांश भनेको भक्तियोगभन्दा ठुलो अरू केही छैन। त्यसकारण विभिन्न भक्तिका यो के भन्छन् पाठहरू दिनुभएको छ। त्यसकारण विभिन्न भक्तिका पाठहरूमा जस्तो हामीले श्रवण गर्ने भन्छ, श्रवण भने चाहिँ परीक्षित महाराज, वक्ता सुखदेव गोस्वामी, कीर्तन हो, यस्ता यस्ता महाराजहरूलाई फलो गरेर कुनै पनि एउटा भक्तिको पाठको आचार्यलाई फलो गरेर हामी अगाडि बढ्न सक्छौँ। कुनै पनि एउटा भक्तिलाई पक्रिन पनि सक्छौँ। तर जगद्गुरु श्रील प्रभुपादको अनुकम्पाले हामीलाई नौवटा भक्तिको प्रोसेस सिकाउनु भएको छ, नौवटा भक्तिको प्र्याक्टिस हुन्छ। त्यसकारण हामी आजको तात्पर्य यही हो कि हामी जुनसुकै भक्ति कनिष्ठ भक्त पनि त्यो लेभलको बन्न सक्छ यदि भक्तिमा समर्पण भयो भने भन्दै आजको दिव्य ध्वनिलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छु र दिव्य ध्वनिबाटै विश्राम गरौँ होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।